नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा हामी कुरा गर्नेछौँ 1300 स्क्वायर फिटमा यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने तपाईको घरमा टोटल खर्च कति हुन जान्छ, जस्तै कि सिमेन्टको, सरियाको, बालुवा, गिट्टी, टाइल, मार्बल, बाउन्ड्री गेटहरू लाउनुहुन्छ हैन, प्रत्येक थोकको म डिटेलमा भन्ने छु तपाईलाई, पेन्टदेखि पुट्टीसम्म हैन, सुरुदेखि लास्टसम्म कति पैसा लाग्छ, इन्जिनियरको खर्च, नगरपालिकाको नियम हैन, सब थोक भन्ने छु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला। र यो जुन घरको मोडलहरू तपाई हेर्नुहुन्छ, यो प्रत्येक किसिमको मोडलहरू तपाई कुनै पनि मोडल बनाउँदाखेरि तपाईलाई लगभग यो 1300 स्क्वायर फिटमा कति पैसा पर्न जान्छ त्यसको बारेमा म कुरा गर्न गइरहेको छु। त्यही भएर अहिले चाहिँ तपाई भिडियोमा कन्टिन्यू हुनुहोस्। अब चाहिँ हामी भिडियोतर्फ लागौँ। यहाँ हेर्न सक्नुहुन्छ, पहिलो नम्बरमा रहेको छ सिमेन्ट हैन। अब सिमेन्ट तपाईलाई कति लाग्ला, कति बोरा लाग्ला, कति पैसा लाग्ला सबै छ। अब यो जुन अहिले म भनिरहेको छु तपाईलाई, यो चाहिँ मेटेरियलको क्वान्टिटी हो। मेटेरियलको क्वान्टिटी मतलब सामानको कति मात्रै पैसा लाग्छ हैन, कति सामान लाग्छ र कति त्यसको पैसा लाग्छ त्यसको बारेमा अहिले भन्न गइरहेको छु। त्यसपछि तपाईले भन्नुहोला लेबरको चाहिँ छुट्टै कति पैसा लाग्छ, इन्जिनियरको कति पैसा लाग्छ, नगरपालिकाको नियम के हो अहिलेको हैन, अपडेटेड, त्यो सबै भन्ने छु। अब सिमेन्ट तपाईलाई कति लाग्नेछ भने 572 बोरा लाग्नेछ हैन। र यसको पैसा कति हुन जान्छ, 4,29,000 रुपियाँ टोटल चाहिँ सिमेन्टमा तपाईलाई खर्च हुनेछ। दोस्रो नम्बरमा रहेको छ डन्डी। डन्डी तपाईलाई 5850 केजी लाग्नेछ, मतलब 5.85 टन लाग्नेछ। र यसको पैसा कति हुन जान्छ भने 5,85,000 रुपियाँ हुन जान्छ। त्यस्तै गरी 3 नम्बरमा रहेको छ बालुवा। बालुवा तपाईलाई 100 क्युबिक फिटको एक ट्रली हुन्छ र एक ट्रली को हिसाबले यो टोटल तपाईले लाग्ने कति छ, 45 ट्रली लाग्ने छ बालुवा। अब 45 ट्रलीको पैसा कति हुन जान्छ, 1,56,000 रुपियाँ हुन जान्छ। यदि खोला नाला टाढा छ भने तपाईहरूलाई यो पैसा अलि बढ्न जान्छ। यो म तराई पहाड हैन सबैको हिसाबले मिडियम रेट गरेर निकालेको छु हैन। जस्तै तराईमा हुन्छ, काठमाडौँमा हुन्छ, यो बिचको रेट मैले हालेको छु। यदि काठमाडौँतिर हुनुहुन्छ भने थोरै रेटमा अलि फरक पर्न जान्छ हैन। र तराईमा हुनुभयो भने अलि पैसा पनि बच्ने चान्स हुन्छ यदि मिडियम सामान लाउनुभयो भने। गिट्टी 100 क्युबिक फिटको हुन्छ हैन, क्युबिक फुटको हुन्छ। अब यो चाहिँ 56 ट्र्याक्टर लाग्नेछ। 56 ट्र्याक्टरको पैसा कति हुन जान्छ, 1,95,000 रुपियाँ हुन जान्छ। त्यसपछि आउँछ इँटा। इँटा तपाईको घरमा कति लाग्ला? इँटा तपाईको घरमा 22,750 वटा इँटा लाग्ला र यसको पैसा कति हुन जान्छ, 2,73,000 रुपियाँ हुन जान्छ है। त्यसपछि रहेको छ टाइल मार्बल छैठौँ नम्बरमा। अब टाइल मार्बलको कति पैसा लाग्न जान्छ? टाइल मार्बलको पैसा तपाई हेर्न सक्नुहुन्छ, 1,56,000 रुपियाँ हुन जान्छ टाइल मार्बलको पैसा। अब जुन यो 1,56,000 रुपियाँ हो, यसमा के हुन्छ भने तपाईलाई यो हेर्न सक्नुहुन्छ 25 देखि 35 यसको रेट रहेको छ। यो चाहिँ के रेट रहेको छ भने यदि टाइल मार्बल लाउनु भयो भने तपाईको जुन यो रेट हो टाइल मार्बलको, त्यो चाहिँ छुट्टा छुट्टै हुन्छ। मार्बलको र ग्रेनाइटको 60 रुपियाँ 1 स्क्वायर फिटको हुन्छ र 25 देखि 35 रुपियाँ टाइल र पातलोवाला जुन हुन्छ नि टाइल, त्यसको हुन्छ। त्यही भएर तपाई टाइल लाउनुहुन्छ, मार्बल लाउनुहुन्छ, त्यो हिसाबले रेट फरक पर्न जान्छ। अब 7 नम्बरको छ प्लम्बिङ, खानेपानी धाराको हिसाबले यो चाहिँ कति पैसा हो भनेपछि 1,17,000 रुपियाँ चाहिँ टोटल लाग्छ। खानेपानीको माथिको ट्याङ्कीदेखि लिएर पाइपदेखि लिएर यो ट्याङ्की किन्ने, पाइप किन्ने, धारा किन्ने, यो सबैको पैसा रहेको छ 1,17,000। त्यसै गरी इलेक्ट्रिकल सामानको अब बिजुली बत्तीको कुरा गर्दाखेरि बिजुली बत्तीको यो पोइन्टमा रहेको छ यसको पैसा र यसको पनि 1,17,000 रुपियाँ नै हुने हो हैन। 1,17,000 रुपियाँ यसको पनि हो हैन। अब चाहिँ 9 नम्बरमा आउँछ सेनेटरी ढल निकास हो। ढल निकासको पैसा कति हो हेर्नुस् 9 नम्बरमा। सेनेटरी ढल निकास भनेको यो के के आउँछ ढल निकासमा भनेपछि तपाईलाई अब यो गाउँघरतिर त खासै यसमा बढी खर्च हुँदैन, तर सहरमा जानुभयो भने यो तपाईको घरबाट निक्लेको किचनको, बाथरुमको पानीहरू जुन हुन्छ त्यसलाई चाहिँ ड्रेनेज सिस्टममा नालामा कनेक्ट गरे हुन्छ र त्यो कनेक्सन गर्नको लागि पाइपहरू जति पनि चाहिन्छ, त्यो एसेसरी जति पनि त्यो भित्र लाग्छ हैन, त्यो सबैको खर्च भनेको 97,500 रुपियाँ हो। त्यसपछि 10 नम्बरमा रहेको छ झ्याल र ढोका। झ्याल र ढोका यदि रेडिमेड युपिभिसीको अल्मुनियमको बनेको लाउनु भयो भने 1,17,000मा भइहाल्छ तपाईको काम।
तर तपाई सोच्नुहुन्छ म त एउटा कोठामा दुईवटा झ्याल लगाउँछु, दुईवटा ढोका लगाउँछु, एउटा कोठामा म त मात्रै म जति पनि लगाउने हो त्यो युपिभिसी र अल्मुनियमको नलगाएर म काठको मात्रै प्रयोग गर्छु भने योमा पैसामा हुन सक्दैन। योमा 2 लाख पनि लाग्न सक्छ, म ग्यारेन्टी लिन सक्दैन, किनभने तपाईलाई यो काठको रेट चाहिँ एकदमै महँगो छ अहिलेको समयमा। त्यही भएर यो रेडिमेड यदि प्रयोग गर्नुभयो भने काठ जतिको त चल्न सक्दैन, तर चाहिँ के हुन्छ भने तपाईलाई काम चलाउन चाहिँ भइहाल्छ। मिडियम खाले, मिडियम लाइफ स्पान हुन्छ यिनीहरूको। राम्ररी पेन्ट सेन्ट गरेर राख्नुभयो भने 20-30 साल मजाले चलिहाल्छ यो, हैन। त्यही भएर यो चाहिँ 1,17,000 झ्याल ढोकाको। अब पेन्ट र पुट्टीको लागि एसियन र बर्जर पेन्ट नाम चलेका पुराना पेन्ट हुन्, यिनी पनि प्रयोग गर्दा भइयो। 1,75,500 रुपियाँ टोटल चाहिँ यो पेन्ट र पुट्टीमा राखिएको हो। अब एसियन पेन्ट, बर्जर पेन्ट नाम चलेका पुराना पेन्ट हुन्, यिनी प्रयोग गर्दा राम्रो। यदि नयाँ खाले पेन्ट प्रयोग गर्नु परेमा आफ्नो इन्जिनियरसँग सल्लाह गरेर गराउनुहोला, किनभने अहिले मार्केटमा धेरै नयाँ नयाँ खाले पेन्टहरू, इलेक्ट्रिकलको आइटमहरू, प्लम्बिङको आइटमहरू, टाइलहरू विभिन्न प्रकारका, इँटाहरू के कस्तो छ, सरियाहरू के कस्तो छ, सबमा 2 नम्बर काम हुन्छ। त्यही भएर 1 नम्बर इँटा भनेर 2 नम्बर दिन सक्छ। रड लाग्ने, डन्डी लाग्ने भनेको एफई 500 हुन्छ, एफई 415 दिन सक्छ। तपाईलाई रेट घटाइदिन्छ, तपाई घुमिहाल्नुहुन्छ कि मलाई त रेट घटाएर दिएछ पसलवालाले, तर तपाईलाई त्यो भित्रको कुरा थाहा हुँदैन। तपाईको घरको 100 वर्षको आयुलाई त्यसले 80 वर्षमा ल्याउन सक्छ, 70 वर्षमा ल्याउन सक्छ। त्यही भएर आफ्नो इन्जिनियरलाई लगेर मात्रै यिनी सामानहरू किन्नुहोला, नभए ठगिन सक्ने सम्भावना धेरै बढी हुन्छ। अचेल यो काम चाहिँ धेरै भइरहेछ, त्यही भएर मार्केटमा तपाई सावधान भएर यो कुरा गराउनुहोला। 12 नम्बरमा रहेको छ बाँकीको सामानहरू। बाँकीको सामानहरू जस्तै कि तपाई बाउन्ड्री वाल लगाउनु भयो, घेरा वाल, बाउन्ड्री गेट लगाउनु भयो, तार लगाउनु भयो, जे पनि लगाउनु भयो तपाई आफ्नो घरको सुरक्षाको लागि बाहिरबाट, त्यसको लागि 1,17,000 रुपियाँ एक्स्ट्रा राखिएको छ। यदि कुनैमा घट्यो भने, अब धेरैले लाउँछन्, धेरैले लाउँदैनन् भने यो पैसा चाहिँ झ्याल ढोकामा प्रयोग गर्न पाइयो। पेन्ट पुट्टीमा अझै पैसा बढी लाग्न सक्छ कहीँ, जस्तै कि इन्टेरियर पेन्ट हुन्छ, एक्सटेरियर पेन्ट हुन्छ, हैन, धेरै खाले पेन्ट हुन्छ, वाटरप्रुफ पेन्ट हुन्छ, पुट्टी लाएर पेन्ट गर्नुपर्ने हुन्छ, सिधै डाइरेक्टै पेन्ट गर्नुपर्ने हुन्छ, धेरै तरिकाले हुन्छ। अब तपाईको पैसामा भर पर्न जान्छ कति तपाई महँगो र सस्तो लाउन सक्नुहुन्छ। अब जुन यो टोटल मेटेरियल कोस्ट हो, यो चाहिँ तपाईले सबै सामानको पैसा जोड्दाखेरि 25,35,000 रुपियाँ हुन गयो। माथिको जति पनि सामान हो नि, यो सबै सामानको पैसा जोड्दाखेरि 25,35,000 रुपियाँ हुन जान्छ। र अब त्यो सामानको काम गर्ने मान्छे, जुन इँटा लाउने, लेबरको काम गर्ने, मिस्त्रीको काम गर्ने, इलेक्ट्रिकल, प्लम्बिङ, टाइल, झ्याल ढोका लाउने, पेन्ट गर्ने, यो सबै लेबरहरूलाई 25% पैसा भेट्छ। यसको मतलब यिनीहरूलाई 9,75,000 रुपियाँ भेट्ने भयो। त्यसपछि इन्जिनियर आर्किटेक्चरलाई तपाईले कति पैसा दिनुपर्ने हुन्छ? 5 देखि 10%। 5 देखि 10% भन्नाले 1,95,000 रुपियाँ। अब धेरैजनाले भन्ला 1,95,000 त इन्जिनियरलाई दिनै पर्दैन। हो, किन दिनुपर्छ? यदि तपाईले नगरपालिकाको नियम हिसाबले नक्सा पास गराउनु भयो भने 1 नम्बर, भूकम्प प्रतिरोधी घर बनाउनु भयो 2 नम्बर, 3 नम्बर तपाईको सुपरभिजन गरिदिन्छ। इन्जिनियर ओभरसियर जुनसँग तपाई काम गराउनुहुन्छ त्यसले हप्ता पछि, महिना पछि तपाईको घर बन्दैखेरि 6 महिनासम्म यदि तपाईको घर बन्यो भने 6 महिनामा 10 पटक, 15 पटक, 20 पटक आउने हुन्छ। त्यो आउने चार्ज हुन्छ। एकचोटि आउने 5,000, 10,000 लिन्छन् एकचोटि बोलाउनु भयो भने, किनभने त्यसले सबै सरिया चेक गर्छन्। सिँढी धेरैजना बनाइदिन्छन्, सिँढी 10 साल नहुँदै टुटिहाल्छ, 1 साल नहुँदै टुटिहाल्छ। त्यो सिँढीहरूमा कस्तो सरिया लाछ, के लाछ, मिस्त्रीले धेरैले गडबड गर्न सक्छ। मिस्त्री त भन्छ म 50वटा, 1 लाखवटा, 1000वटा घर बनाएको छु, आजसम्म एउटा घर ढल्या छैन, कुरा लाएर तपाईलाई घुमाइदिन्छ। सरिया कम लाएर त्यसले आफ्नो काम छिटो छिटो गरेर भागिहाल्छ। जुन रेसियो M20 को राख्नुपर्ने हो त्यो M20 ratio राख्दैन, गडबडी गर्छ त्यसले, बालुवा बढी फेटेर तुरुन्त काम गरेर भाग्ने चक्करमा हुन्छ मिस्त्रीहरू ठेक्का लिएर। त्यही भएर यिनी कुराहरूमा सावधान हुनुहोला। तपाईको घरमा इन्जिनियरले भिजिट गरेको पैसा पनि यही भित्र हुन्छ र तपाईको घरको घर नबन्दै 3D मा पनि नक्सा देखाउने हुन्छ, त्योमा पनि अलि पैसा थपिन सक्छ। योमा यो सबै पैसा लाएर तपाईले यति हुन जान्छ। र नगरपालिकाको नियम अहिलेको के हो भने 1 फिट बाई 1 फिटको कमसेकम पिल्लर हुनु पर्यो, लम्बाइ 1, चौडाइ 1 फिट हुनै पर्यो। तपाईले कुनै ठाउँमा पनि झ्याल दिन सक्नुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण साइड, तर तपाईले 5 फिट जग्गा छोडेर मात्रै झ्याल ढोका दिन पाउनुहुन्छ। झ्यालको कुनै साइड खोल्दाखेरि झ्यालको लागि 5 फिट तपाईले कमसेकम जग्गा छोड्नुपर्ने हुन्छ है। यो चाहिँ नगरपालिकाको नियम भयो। अब टोटल पैसा कति हुन गयो तपाईको सबै सामानको जोडेर, माथिको सबै सामानको, लेबरको, मिस्त्रीको, इन्जिनियरको सबै जोडेर 37,05,000 रुपियाँ टोटल, 37,05,000 रुपियाँ टोटल हुन जान्छ। यदि तपाईले 1300 स्क्वायर फिटमा घर बनाउँदै हुनुहुन्छ भने तपाईलाई 37,05,000 रुपियाँ टोटल खर्च गर्नुपर्ने हुन्छ। यसको स्क्रिनसट लिनुहोला, यो सानोको है, स्क्रिनसट लिनुहोला हैन। अब योबाट चाहिँ के हुन्छ भने तपाईले अब कति कतिको घर बनाउँदै हुनुहुन्छ त्यो चाहिँ मलाई भन्नुहोला, कहाँ घर बनाउँदै हुनुहुन्छ हैन, सातौं प्रदेशमा कुन प्रदेशबाट हुनुहुन्छ या कुन ठाउँबाट, नेपालगञ्ज, वीरगञ्ज हैन, जनकपुर या तपाई काठमाडौँ या पोखरा या कहाँबाट हुनुहुन्छ, जाजरकोटबाट, त्यो चाहिँ भन्नुहोला। र ठाउँ हिसाबले अलिअलि फरक पर्न जान्छ रेटहरू हैन, ठ्याक्कै यतिकै हुन्छ त्यो हुन्न, 1-2 लाख रुपियाँ तलमाथि हुन सक्छ ठाउँ हिसाबले। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। र तपाई भन्नुहोला यहाँ यो ठाउँबाट छु र यति यति स्क्वायर फिटको मेरो लम्बाइ चौडाइको घर बनाउनु पर्नेछ। म यस्तै नक्सा बनाएर यो पनि एउटा साथीको रिक्वेस्टमा हालेको छु, तपाईको पनि हालिदिउला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर जानुहोला, भिडियोलाई लाइक गरेर कमेन्टमा भन्नुहोला कहाँबाट हुनुहुन्छ।